11 वर्ष भयो यो विद्यालय स्थापना भएको। सुरुको कथा रोचक छ। गाउँबाट विद्यालय टाढा भएपछि यहाँका साना बालबालिका विद्यालय जानबाट वञ्चित भए। ठूलो उमेरका बालबालिका विद्यालय जान कम रुचि राख्दथे। विद्यालय गएकाहरू पनि कक्षामा टिक्न सकेनन्।
हामी लेखेर पठाउँछौँ, तपाईँको बच्चाले के दिएको वा लेखिरहेको छैन, अब कारणहरू त सोध्छौँ, सबै कारण त्यहाँ बताउँदैनन् उनीहरूले।
यो कुरा महसुस गरेपछि समुदायले गाउँघरमै पाएक पर्ने ठाउँमा विद्यालय स्थापना गर्ने निर्णय गर्यो। भवन थिएन।
कतिले
2062 सालमा भवनको जग पनि हाल्न सुरु भयो र बालबालिकाको पढाइ पनि सुरु भयो।
त्यहाँ भएका माटोहरूलाई के गरिदिन सक्छ त?
बालबालिकाको पढाइ एउटा रुखमुनिबाट सुरु भयो।
पानी परिरहेछ, मान्छेहरू छाता ओढेर हिँडिरहेछन् अनि नदीमा पानी पनि बगिरहेछ, त्यो सँगसँगै अरू चिजहरू पनि बगेको छ कि छैन?
सुरुमै 121 जना बालबालिका भर्ना भए। 3 जना शिक्षकलाई समुदायले नियुक्ति दियो। तलब थोरै थियो।
जसले गर्दाखेरि
अहिले यही विद्यालय रूपन्देहीमा सबैले सम्झने गरी प्रगति गर्दै गइरहेको छ। यहाँ चर्चा गरिएको विद्यालय हो त्रिवेणी आधारभूत विद्यालय।
शिक्षाको क्षेत्रमा, भौतिकको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, आन्तरिक सम्पूर्ण चिजमा हामीले पनि यो कुरा हेर्दैछौँ र यो सिक्न पर्ने कुरा सबैले हो।
यो विद्यालय रूपन्देहीको सियारी गाउँपालिकामा पर्दछ। यहाँ 10 जना शिक्षक छन्। 5 जना राहत दरबन्दीका र 1 जना बाल विकासका। 4 जनालाई अझै सामुदायिक स्रोतबाटै तलब खुवाउनु परिरहेको छ। विद्यार्थी संख्या बढेर 468 पुगेको छ। स्थापना कालदेखि नै हेड टिचरको जिम्मेवारी लिएका मथुरा यादवको नेतृत्वमा यस विद्यालयले शैक्षिक सुधार गर्दै गइरहेको छ।
शिक्षामा केही नयाँ सोच गर्नुपर्छ भनेर कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यम सुरु गरेर निःशुल्क रूपमा, त्यो पनि कुनै पनि अब त्यो भर्ना सहयोग शुल्क जस्तो लिने, तर अरू कुनै पनि शुल्क नलिकन अङ्ग्रेजी माध्यमबाट पढाउने काम र कक्षा 6 देखि 8 सम्म अनिवार्य कम्प्युटर विषय बनाउने कुराहरू र शिक्षाको सँगसँगै संस्कारका कुराहरू पनि जोडेर खालि आधुनिकतामा मात्रै नढलेर आफ्नो संस्कृतिलाई पनि माथि उठाउँदै जाने।
शिक्षकहरूको नियमितता यहाँको महत्त्वपूर्ण पाटो हो। मुख्य चाडपर्वमा बाहेक यहाँ बिदा हुँदैन। विद्यार्थीहरूलाई सूचना प्रविधिमा दक्ष बनाउन यहाँ विशेष ध्यान दिइएको छ।
नजानेको कुरो पनि सिकाउँछ र नपिटिकन र राम्रै भूमिकाले सिकाउँछ।
जिल्ला शिक्षा कार्यालयले पनि विद्यालयलाई सघाउन कुनै कसर बाँकी राखेको छैन।
मथुरा सर हामी नै कक्षामा गएर टिचर सिलेक्सनमा गएर कक्षामा पढाउन लाग्यौँ। पढाएपछि जानुहोस् तपाईँ भनेर लाग्यौँ। विद्यार्थीसँग तिमीहरूलाई पढाएको भन्थ्यो, कसले पढाएको राम्रो भयो ल भन त, तिमीलाई कुन शिक्षक छनौट गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी छनौटमा सँगै बसेका छौँ कि त्यो गर्न सक्यो भने विद्यालयको शैक्षिक उन्नयन हुन्छ।
समुदायको राम्रो पकड छ विद्यालयमा। आफूहरूले स्थापना गरेको विद्यालयको निरन्तर प्रगतिका लागि समुदायका व्यक्तिहरू खटिरहेका छन्। कुनै राजनीतिक वादविवाद छैन। विद्यालय व्यवस्थापन समितिको एकता र समर्पण अर्को लोभलाग्दो पक्ष हो।
अहिलेसम्म यहाँ चुनावको पनि प्रक्रिया भएन, चौथा काल भयो। अब मलाई चुनेर आइराखेछ निर्विरोध।
सक्रिय र अनुशासित विद्यार्थी, सहयोगी अभिभावक, शिक्षकहरूको कर्तव्यबोध र मेहनतले एउटा विद्यालय प्रगति पथमा अघि बढिरहेको छ।
शिक्षकहरू पनि नियमित विद्यालयमा आउने, बिदा भन्ने कुरो त्यस्तो एकदमै कमै मात्रामा लिने र विद्यार्थीहरू पनि नियमित आउने र विद्यार्थीहरू नियमित आउने क्रममा अभिभावकहरूले पनि सकेसम्म लिएर आएर छोडिदिने, स्कुलमै लिएर आएर छोडिदिने र समुदायको पनि यो विद्यालय मेरो आफ्नै विद्यालय हो, यसको जति संरक्षण र निर्माणलाई अगाडि बढाएँ त्यति राम्रो हुन्छ भन्ने कुरा समुदायको पनि हो।
यो विद्यालयमा अझै पनि स्थायी दरबन्दीका शिक्षक ल्याउन व्यवस्थापन समितिले नै रुचि देखाएको छैन।
विद्यालय व्यवस्थापन समितिले नै राम्रो शिक्षक, कुनै राजनीतिक रङ बिनाको शिक्षक राखेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त्यस्तो खालको नीति निर्माण बनाएर विद्यालय व्यवस्थापन समिति पनि अगाडि बढोस् र त्यसमा गाउँपालिका, नगरपालिका लगायत शिक्षा सरोकारवालाहरूले त्यस्तो खालको सहयोग गरून्।
स्थायी दरबन्दीका शिक्षकले भन्दा राहत र सामुदायिक स्रोतकाले नै विद्यालय राम्ररी चलाएका छन्। स्थायी आएपछि विद्यालय बिग्रने पो हो कि वा सुरुदेखि विद्यालयलाई राम्रो पार्ने प्रधानाध्यापकलाई विस्थापित गर्ने हुन् कि भन्ने विषयमा व्यवस्थापन समिति चनाखो छ।